अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श।
आज कालिम्पोङ 35 नम्बर समष्टि अन्तर्गत बमबस्ती सरस्वती स्कुल परिसरमा विद्यार्थी परिषद कालिम्पोङ जिल्ला निकाय स्वास्थ्य भारत मिसन ट्रस्ट हरिद्वार साथै दिशाको आयोजनामा निशुल्क स्वास्थ्य शिविर राखिएको थियो। उक्त शिविरमा त्यस क्षेत्रका मानिसहरूले धेरै लाभ उठाउन सकेका छन्। सोही विषयबारे आयोजक पक्षबाट यसरी जानकारी गराए।
फोक्सोको समस्या, लिभरको समस्या, यी विभिन्न पद्धतिहरूबाट चाहिँ र ग्यास्ट्रिकको समस्या, यसबाट छुटकारा पाउनुको लागि र हामीले कस्तो कुराहरू सेवन गर्नाले चाहिँ हामी अझै स्वास्थ्य हुन सक्छौँ। खानपानबाट पनि हामी एउटा नजानिँदो पाराले आफैलाई रोगी बनाइरहेको छौँ। पहिलाको मानिसहरूको खानपान र अहिलेको खानपानमा धेरै अब यो वातावरणले गर्दा, पर्यावरणले गर्दा पनि खानपानमा दूषित भइरहेको छ भने विद्यार्थी परिषद कालिम्पोङ जिल्ला इकाइको तत्त्वावधानमा स्वस्थ भारत मिसन ट्रस्ट हरिद्वारसँग एउटा संयुक्त रूपमा एउटा यो स्वास्थ्य जाँच शिविर यहाँ सरस्वती स्कुल परिसरमा राखिएको छ र आज यस क्याम्पमा शिविरमा विभिन्न यहाँका गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैले लाभ उठाइरहनु भएको छ र यस क्याम्पलाई सहयोग गर्नको लागि अखिल भारतीय विद्यार्थी परिषद कालिम्पोङ जिल्ला इकाइ सँगै स्वास्थ्य भारत मिसन ट्रस्ट हरिद्वार एवं दिशा एनजिओको पनि एउटा संलग्नता यहाँ रहेको छ र यस का शिविर गर्नको उद्देश्य चाहिँ विशेष एउटा मानिसहरूलाई, साधारण मानिसहरूलाई एउटा रोगहरूप्रति, आफ्नो शरीरमा भइरहेको विभिन्न रोगहरूप्रति एउटा जागरुकता ल्याउनु, सम्पूर्ण एउटा शरीरको एउटा जापानिज पोर्टेबल मेसिन छ जसलाई चाहिँ एउटा जस्तो मोबाइलमा एउटा ट्याब भनिन्छ, कम्प्युटरको एउटा सानो रूप, त्यस्तै एउटा यो पोर्टेबल एमआरआई मेसिनद्वारा चाहिँ सम्पूर्ण शरीरको एउटा रोगहरूको जाँच गरेर त्यस अनुसारको फेरि के खानपानमा के गर्नुपर्छ, कसरी सुधार गर्नुपर्छ र कुन औषधि लिँदा कुन रोगको लागि कुन औषधि दिने, त्यो हाम्रा राज धवल सिंह, डाक्टर राज धवल सिंह जो हरिद्वारबाट आउनुभएको छ र उहाँको टिमले पनि यहाँ एउटा सहयोग पुऱ्याइरहनु भएको छ र यस विषयमा अझ विस्तृत रूपमा जानकारी गराउनको निम्ति डाक्टर राज धवल सिंहजीलाई म अनुरोध गर्छु।
है कि लोगों को दवा मुक्त कैसे किया जाए। जो लोग जिसको प्रेशर हो गया वो प्रेशर की दवा खाए जा रहा है, खाए जा रहा है 10 साल 15 साल, जिसको डायबिटीज़ हो गई वो डायबिटीज़ की दवा खा ही रहा है, खा ही रहा है, उसको दवाओं से कैसे दूर रखा जाए और कैसे उसको रोग मुक्त रखा जाए, उसका आहार विहार क्या हो, उसका रहन सहन क्या हो, क्या खाना है क्या नहीं खाना है, उसमें हमारा मेन पूरा जोर रहता है। और हम लोगों को कैसे रोग मुक्त रख सकें, उनको कैसे लाइफ स्टाइल क्या हो उनकी, वो सब हम चीज़ इनको यहाँ स्वस्थ भारत मिशन की तरफ से इन्होंने हमें सौभाग्य दिया, सुमन जी ने यहाँ पर कालिम्पोंग में, तो और कल भी रहेगा मार्केट में।
कल भी होगा मार्केट में, हरिजन रोड में।
भारती तामाङ खेमाका अखिल भारतीय गोर्खा लिग पार्टीले आउँदो विधानसभाको उपचुनावमा भारतीय गोर्खा लिग पार्टीकै महासचिव विप्लव राईलाई उठाउने भएका छन्। सोही पार्टीको उक्त निर्णय विषयबारे भारती तामाङ खेमाका उपसभापति लक्ष्मण प्रधानले यसरी जानकारी गराए।
र आगामी 19 मईको पश्चिम बङ्गाल विधानसभा दार्जिलिङ समष्टिबाट गोर्खा लिगले पनि उम्मेद्वार दिने आज सर्वसम्मति तय गरियो र यसर्थ हामीले एकजना राम्रो प्रतिनिधि पठाउनको निम्ति गोर्खा लिग पार्टीका जेनरल सेक्रेटरी श्री विप्लव राईलाई हामीले उम्मेदवारी चयन गरेका छौँ र केही दिनभित्र हामी दार्जिलिङ समष्टिबाट हाम्रो नोमिनेसन फाइल पनि हामी गर्नेछौँ।
26 तारिक लास्ट डेट होइन, कहिले गर्नुहुन्छ?
29 तारिक लास्ट डेट र हामी 2-3 दिनभित्रमा हामी नोमिनेसन पेपर लिएर हामी नोमिनेसन फाइल गर्नेछौँ र पछिबाट अन्य पार्टीहरूले पनि हामीलाई फोन गरिरहेको छ र उनीहरूसँग बसेर कुनै तर्क वितर्क भएको छैन र त्यो पछिबाट के हुनेछ पछिबाट नै हामी चिन्तन गरेर त्यसमा हामीले निर्णय लिनेछौँ।
र आज चाहिँ हामीले निर्णय लिए अनुसार गोर्खा लिगबाट दार्जिलिङ समष्टिबाट उम्मेदवार श्री विप्लव राईलाई हामीले चयन गरेका छौँ। धन्यवाद।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।